जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यहाँ चाहिँ हामीले प्रभुको वचन हामीले हेरेका छौँ। यो आवश्यक कुरा हो भनेर हामीले अघि पनि हेऱ्यौँ, हामीलाई जीवन दिन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। तर यहाँ अहिले फेरि हामीले हेरेको कुरा के भन्दाखेरि यो अति नै आवश्यक कुरा हो, तर यसलाई अयोग्य रीतिले खानु हुँदैन भनेर भनिएको छ। प्रियहरू, योग्य हुनुपर्छ, अयोग्य रीतिले यसलाई ग्रहण नगर भनेर प्रभु भन्नुहुन्छ। त्यसकारण प्रियहरू, हामी योग्य हुनको निम्ति दुईटा योग्यताहरू छन्। पहिलो योग्यता हामीले प्रभु येशूलाई ग्रहण गरेको हुनुपर्छ, बप्तिस्मा गरेको हुनुपर्छ। अर्को दोस्रो योग्यता भनेको तपाईँ र मैले आजसम्म अहिलेसम्म कति पापहरू गरेको छौँ भने हामीले आफ्नो पापको पश्चाताप गर्नुपर्छ। हामीले क्षमा प्रभुसँग माग्नुपर्छ, क्षमा लिनुपर्छ, क्षमा दिनुपर्छ। प्रियहरू, यदि हामीले अयोग्य रीति भएर क्षमा नलिएर क्षमा नदिएर हामी चाहिँ यसलाई साधारण किसिमले सामान्य रूपले ग्रहण गर्यो भने यसले हाम्रो जीवनमा आशिष ल्याउँदैन भनिएको छ। त्यही बेलामा पनि कति रोगी थिए, कतिको मृत्यु भएको थियो भनेर भनिएको छ। हामीले प्रभु भोज लिएको कारणले हामी रोगी हुनु हुँदैन, हामी अस्वस्थ हुनु हुँदैन। तर हामी चाहिँ रोगी छौँ भने प्रभु भोज लिएको कारणले हामी निको हुनुपर्छ प्रियहरू। त्यसको निम्ति तपाईँ र मैले पश्चाताप गर्नुपर्छ, प्रभुसँग क्षमा माग्नुपर्छ। आजसम्म अहिलेसम्म तपाईँ र मैले कति कुरा बिराएको होला, कति हामीले पापहरू अपराध गरेको होला, तपाईँ र मैले घुँडा टेकेर पश्चाताप गर्नुपर्छ प्रियहरू। अनि फेरि पनि त्यस्ता क्रियाकलापहरू तपाईँ र मैले दोहोऱ्याउनु हुँदैन प्रियहरू। हामीले बाचा गर्नुपर्छ, प्रभु मैले यी क्रियाकलापहरू, मैले यस्ता किसिमका पापहरू गरेको छु, मैले यस्ता किसिमका अपराध गरेको छु, मैले खान नहुने कुराहरू खाएँ, मैले पिउन नहुने कुराहरू पिएँ, मैले सोच्न नहुने कुराहरू सोचेँ, मैले बोल्न नहुने कुराहरू बोलेँ, मैले गर्न नहुने काम व्यवहारहरू गरेँ। प्रभु मलाई क्षमा गर्नुहोस्, म अब सुध्रिन चाहन्छु, म परिवर्तनको जीवन जिउन चाहन्छु, म तपाईँको तोडिएको शरीर र तपाईँले बगाउनु भएको रगत लिएर म आशिषित बन्न चाहन्छु, म निको हुन चाहन्छु, म तपाईँमा अझै बलियो हुन चाहन्छु भनेर हामी भनौँ प्रियहरू। प्रभुले हाम्रो जीवनबाट चाहनुभएको यही नै हो, हृदय भेटी, पूर्ण रूपमा यो हृदयलाई उहाँमा समर्पण गरेको उहाँ चाहनुहुन्छ। त्यो जुन हामीले भेटी चढाउँछ नि, त्यो भेटीभन्दा यो हृदय भेटी उहाँले बढ्ता चाहनुहुन्छ प्रियहरू। हामीले बिराउँछौँ, हामीले बिराउँदै गर्दाखेरि उहाँले पश्चाताप गरेर फेरि फर्केको चाहनुहुन्छ। यदि हामी बिराउँदै गर्दाखेरि फेरि पश्चाताप गरेर फर्किन्छौँ भने उहाँले हामीलाई एकदमै चाहिँ प्रिय मान्नुहुन्छ प्रियहरू। आउनुहोस्, हामी प्रभु भोजको निम्ति हामी तयारी हौँ। उहाँले हामीलाई कति दुःख कष्ट सहनु भएको रहेछ हामीलाई बचाउनको निम्ति। उहाँको मृत्युको सम्झना गरौँ अनि उहाँको मृत्युको हामी घोषणा गर्न सक्ने हुन सकौँ। म क्रिस्चियन हो, म प्रभुको चेला हुँ भनेर भन्न सक्ने त्यो आँट, त्यो क्षमता हामीमा आउन सकोस्। अनि जसै हामीले सुसमाचार पाए, हामीले जीवन बचाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ, त्यसै गरी त्यो अनन्त जीवन हामी अरू मानिसहरूलाई पनि हामी चाहिँ प्रचार गर्न सकौँ। येशू प्रभु हुनुहुन्छ, हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति उहाँ आउनुभयो, उहाँ प्रभु हुनुहुन्छ भनेर हामी उहाँको मृत्युको बयान गर्न सकौँ, अरू मानिसहरूलाई पनि सुसमाचार गर्न सकौँ। आउनुहोस्, हामी एकछिन घुँडा टेकेर हामी पश्चाताप गरौँ प्रियहरू। जतिले ग्रहण गर्नुभएको छ, जतिले बप्तिस्मा लिनुभएको छ, पश्चाताप गर्नुहोस्। योग्य रीतिले यसलाई ग्रहण गर्नुपर्छ। जसले बप्तिस्मा लिनुभएको छैन, ग्रहण गर्नुभएको छ, पानीको बप्तिस्माको निम्ति प्रार्थना गर्नुहोस्। अनि प्रभु भन्नुहुन्छ यो लिनुपर्छ, यो खाँचो छ, यो आवश्यकता छ। हालेलुया, हालेलुया प्रभु, धन्यवाद प्रभु।
हाम्रो हृदयहरू हामी प्रभुतिर फिराउँ। हामी प्रभु, मैले यो पाप गरेको छु, मैले यो बिराएको छु, अब मलाई क्षमा गर्नुहोस्, अब म यस्तो गर्ने छैन, अब म तपाईँको यसले जीवन दिन्छ, म यसलाई म ग्रहण गर्नेछु, मलाई योग्यको तुल्याउनुहोस् भनेर हामी भनौँ। हालेलुया। ओ प्रभु, धन्यवाद प्रभु। तपाईँले प्रभु हाम्रो निम्ति तोड्नु भएको शरीर, तपाईँ आज वचनमा भने जस्तै स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ तपाईँले भन्नुभयो। अनि जसले यो रोटी खान्छ,
जीवनको हृदयले हेरेको हृदयमै धरतीमा ठाडो। बुझ्छु जब कष्टको प्रार्थना तपाईँको, बुझ्छु जब प्रेम तपाईँको, कलवरीमा मरियमले झैँ रही तपाईँलाई खोजेछु, हृदयको ध्यान म पनि खोज्छु प्रभु अझै। बुझ्छु जब तपाईँको कष्टको प्रार्थना तपाईँको, बुझ्छु जब प्रेम तपाईँको, कलवरीमा।
जसै हामी हाम्रा घुँडाहरू टेकेर पश्चाताप गरिरहेका छौँ, प्रभु एकदमै उहाँ चाहिँ रमाहट गरिरहनु भएको छ। हामीले गरेका पापहरू, हामीले गरेको सोच विचारहरू, बोलीचालीहरू प्रभुलाई एक एक थाहा छ। हामी अझै तयारी हौँ। यदि पश्चाताप गरिसक्नु भएको छ, सबै कुरा प्रभुलाई भनिसक्नु भएको छ, अनि तपाईँ तयारी हुनुभएको छ भने आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। आफ्नो ठाउँमा खडा हुनुहोस्, आफ्नो जीवनलाई केलाउँदै आउनुहोस्। प्रभुले तोड्नु भएको उहाँको त्यो शरीर, कलवरी क्रुसमा तोड्नु भएको शरीरलाई केलाउँदै आउनुहोस्। जसै प्रार्थनासहित आएर तपाईँले लानुहुनेछ।